OMG.
नमस्कार अनि स्वागत छ कार्यक्रम OMG मा। हजुर, प्रत्येक बिहिबार बेलुकी 8 बजे जस्तै रमाइलो टिभीमा म तपाईकै स्ट्यान्डअप कमेडियन सुजित थापा प्रस्तुत भइसकेको छु विभिन्न रोचक अनि घोचक प्रस्तुतिहरू लिएर। र अबको आधा घन्टा तपाईहरूसँगै म रहनेछु विभिन्न मनोरञ्जनात्मक प्रस्तुति र घोचक प्रस्तुतिहरू लिएर।
OMG.
दर्शकवृन्द, एकजना मदिरा सेवन गरिरहेका मानिस बाटोमा बसेर कराउँदै थिए, 28 28 28 भन्दै थिए। यतिकैमा पछाडिबाट एकजना महानुभाव आउनुभयो अनि नजिक आएर यसो सोध्नुभयो, होइन तपाईँ के 28 28 भनेर त्यहाँ तल हेरिरहनु भएको छ भन्दाखेरि तपाईँ आफै हेर्नुहोस् न तल के छ भन्नुभयो। अनि ती व्यक्तिले यसो निहुरेर हेर्न मात्र खोज्दाखेरि लात्ताले हानेर उहाँलाई भित्र पठाइदिनु भयो अनि भन्न थाल्नुभयो 29 29 29। यस दर्शकवृन्द, अहिले प्रमुख पत्र पत्रिकाको हेडलाइनमा त्यति मात्र नभएर युट्युबतिर हरेक समाचार ट्रेन्डिङमा पर्न सफल भएको 33 केजी सुनकाण्डको घटना यस्तै 28 28 29 29 भइराखेको छ। हजुर, 33 किलो सुनकाण्डमा मुछिएका 30 व्यक्तिबाट कहिले दुईजना रिहा हुने र प्रमुख योजनाकार भनिने चुडामणि उप्रेती यानि कि गोरे ज्यूको पक्राउपछि अब एक थप्यो नि त 29 29 29 हुन पुगेको छ। हाम्रो बाबु बराजुको पालादेखि सुन भनेको पहेँलो रङको बहुमूल्य धातु हो भन्ने कुरा हामीले सिक्दै आएकोमा अब यो 33 किलो सुनकाण्डपछि सुनको रङ चाहिँ गोरो यानि कि गोरे भएको कन्फ्युजन पनि हामी पर्न गएका छौँ। कोही कोही त धन्न हाम्रो गोरेज्यू चाहिँ चलचित्र क्षेत्रसँग सम्बन्धित हुनु भएन, नत्र लुट टूको डाइरेक्टरले 2 करोड चान्चुन रुपियाँ चलचित्रको प्रपर्टीको रूपमा युज गरेको भनेर बजारतिर जुन फिजाउनु भएको थियो, अब गोरेज्यूले पनि यो एउटा फिल्मको लागि कथाले माग गरेको भनेर 33 किलो सुन ल्याएको भन्नलाई पनि पछि पर्नुहुन्न थियो। सुन काण्डको चर्चा चुलिरहेको बेलामा अर्को एउटा कुरा के आएको छ भने पक्राउ परेका सबै अभियुक्तहरू समावेशी हुनुहुन्छ। त्यहाँ छेत्री पनि हुनुहुन्छ, बाहुन पनि हुनुहुन्छ, मङ्गोलियन पनि हुनुहुन्छ र तराई मूलका पनि हुनुहुन्छ। अब यसबाट यो कुरा प्रमाणित हुन आउँछ कि हामी नेपालीहरू एकदम मिलोमतोमा एकता छौँ। अब सुनकाण्ड बाहेक यही कुरा चाहिँ देश विकासको काण्डमा गर्ने हो भनेदेखि हामी किन सुनकाण्डबारे सोच्ने, देशको विकास हुन्थ्यो र 33 किलो सुन मात्र होइन, हामी भन्सार तिरेरै 33 किलो सुन ल्याउन सक्ने खुबीका हुन्थ्यौँ। विदेशमा पनि के छ हेर्नुहोस् न, विदेशमा आफ्नै प्राइभेट चार्टर प्लेन छ, कतिपय मान्छेको त सुन जडित प्लेन नै छ। हजुर, बहुचर्चित सुनकाण्डप्रतिको अलिकति छेडखानी पछि अब कार्यक्रमको अर्को सेगमेन्टमा जान चाहन्छौँ। हाँस्ने पालो आएको छ, डकु ड्रामा।
ओहो नानी, आरामै हुनुहुन्छ?
आराम नभएको भए यसरी बाटोमा हिँड्थेँ, सरस्वती खानाको घरमै बसिरहन्थेँ।
आजकलका केटकेटीहरूसँग बोल्नै गाह्रो। अनि नानीको घर चाहिँ कहाँ हो नि?
मेरो घर यतै हो, केही काम थियो कि?
म एउटा गीतको सुटिङमा आएको, नानीलाई त्यो ठाउँ थाहा छ कि भनेर।
ए हो, म पनि त्यही गानाको सुटिङ हेर्न जान आँटेको, उतै पर डाँडामा छ, जाऊ हिँड्नुहोस्, म पुऱ्याइदिन्छु।
ए हुन्छ नि नानी, तिमी कति असल रहेछौ, मलाई त अघि त्यस्तो छौ जस्तो लागेको थिएन। ल जाउँ हिँडा।
यसो रमाइलो गरेको नि। अनि हजुर चाहिँ सुटिङमा के गर्न आउनुभएको नि?
म मेकअप आर्टिस्ट हो नानी। अनि नानी चाहिँ कतिमा पढ्थ्यौ नि?
म 12मा पढ्दैछु। अनि तपाईँले त सबै सोध्नुभयो त मेरो बारेमा, के छोराको लागि केटी खोज्दै हुन्छ कि क्या हो?
आफ्नो त बिहा नभएर बसिरहेको छु, कहाँबाट छोरा हुनु नि?
त्यही त, हजुरबा हुने उमेर भइसकेछ, अनि किन ढिलो त अङ्कल?
म ताक्छु मुढो, अब बन्चरो ताक्छ घुँडो भनेको यही हो।
हुँदैछ मेकअप?
हुँदैछ गुरु,
अनि मोडलको?
हुन लागेछ।
ए क्यामेरा पनि ठिक छ है। हेर है, हेर झुसे खै त अर्को मोडल कहाँ आउनुपर्ने। मेकअप दाइ अलि लाइट गर्नुहोस् है, मेकअप नेचुरल होस्, नेचुरल। अनि मोडलजी गेटअप अरू पनि छ होइन?
हजुर हजुर,
ल भाइ त्यो गाना साना सब ठिक छ होइन?
हजुर ठिक छ, ठिक छ गुरु,
क्यामेरा रेडी हो?
Okay ready.
Good. के भइरहेछ त्यता?
हुँदैछ गुरु।
अनि
भाइ हेलो, के छ यार, के भइरहेछ?
ओहो उमाजी नमस्ते नमस्ते।
नमस्ते।
ए भाइ प्रोड्युसर साहबलाई कुर्सी लिएर आएर त बस्न।
हजुर गुरु, कुर्सी त छैन है, यतै आएर बस्दा हुन्छ यहाँ।
अब अहिले बस्ने भन्दा पनि काम गरौँ भन्ने सोच हो मलाई। एक्चुली मोडल खै त?
ए मोडल त आइसकिन्। ए नानी यता आउनुहोस्, यता आउनुहोस्, आउनुहोस्। उहाँ चाहिँ हाम्रो प्रोड्युसर साहब, उहाँ चाहिँ मोडल। नमस्ते गर्नुहोस्।
नमस्ते सर।
होइन यार, अस्ति त अर्कै मोडल थियो त, अर्कै मोडल फिक्स गरेको थियो, अहिले को ल्याउनु भयो फेरि? अब प्रोड्युसरलाई इन्फर्म छैन यार, के हो तपाईँहरूको यार?
अब त्यो मोडलको बुवा बिरामी भएर अर्जेन्ट जानु पर्यो के उमा सर। अब आज सुटिङ गर्ने भनेर सबै फिक्स गरिसकेको थियो, अब सुटिङ त क्यान्सल गर्ने कुरा आएन नि त। त्यही भएर उहाँ पनि जान्ने मोडल हो क्या, दुई चारवटा म्युजिक भिडियोमा खेलिसक्नु भएको छ क्या उमा सर।
अब ठिकै हो, बिरामी जस्तो अब समस्या नै हो त्यो भनेको होइन, ठिक छ। उहाँलाई पनि मैले तलदेखि माथिसम्म हेरिरहेको छु है, फिगर पनि राम्रै रहेछ, ठिकै छ, चल्छ भने होइन। अब भाइहरूको विचार। अनि सुनिल भाइ, त्यहाँबाट बसिरहेको केटो छ नि लङ्गुर जस्तो, को हो त्यो?
हेत्तेरी उमाजी, ऊ पनि केटा मोडल हो के। अब हाम्रो गीतमा आधुनिक पनि छ, अनि त्यसपछि त्यो ऱ्याप हान्ने पनि छ। हजुरलाई चाहिँ आधुनिकमा होइन, अनि ऊ त्यो छ नि उसलाई चाहिँ ऱ्यापमा क्या, दुईजना मोडल हो क्या।
के हो भाइ यो? अस्ति अर्कै कुरा भएको थियो, म मेन मोडल भन्ने कुरा भएको थियो, अहिले अर्को मान्छे देखिरहेको छु। यस्तो तालले म मोडलिङ गर्दिनँ भाइ, म जान्छु म।
हे तेरी उमा सर, तपाईँ पनि कहाँ यो अलिक फरक खालको फ्लेभर देखाउन खोजेको हो कि? अब यो चाहिँ तपाईँलाई हिट बनाउन खोजेको, यो प्रपर्टी रिच देखाएको हो के?
अब त्यस्तो म नै हिट हुन्छु भन्ने त मेरो केही भन्नु छैन, अब गरौँ है। तर भाइ खै लाइट, क्रेन, ट्रली केही देख्दिनँ त म।
हेत्तेरी उमा सर, तपाईँ कुन जमानामा हुनुहुन्छ के? हामीसँग सबै कुरा छ। Camera sir, trolley sir, trolley sir okay छ त। Camera sir, Johnny jeep sir. ड्रोनको पनि लगभग लगभग हामी सर्ट यसैबाट लिन्छौँ क्या। अनि लाइट देखाइदिए, लाइट लाइट
छ गुरु, छ हामीसँग लाइट।
लाइट। त्यत्रो मेहनत गरेको छ नि।
ल ठिक छ, अब मेरै लागि तिमीहरूले यति राम्रो काम गरिरहेछौ भने त मेरो केही भन्नु छैन होइन। एक्चुली अलिअलि मेकअप गरेर अलि राम्रो हुनुपर्ने।
छ नि मेकअप सर, प्रोड्युसर साहबको मेकअप हानिदिनुहोस्।
हे तेरी गुरु, खासमा हाम्रो यो नेचुरल देखाउने कुरा थियो नि, तै पनि ठिकै छ हुनुहुन्छ।
अरू चाहिँ एडिटिङमा मिलाउँला कि, अलि मेकअप त गर्नु पऱ्यो नि। ल अब सर्ट रेडी गर्नुपर्छ है।
रेडी भयो गुरु? अब
ए तेरी चस्मा त खोल्न दिनु न यार।
मोडल रेडी हो? तपाईँ रेडी?
तपाईँ रेडी हो? मिस रेडी हो?
रेडी हो।
ल ठिक छ। धेरै नगर्नु है, धेरै नगर्नु, नेचुरल हो यो हाम्रो, एकदम नेचुरल हो। ल अहिले पछि
ठिक छ, राम्रो देखियो। ऐना छैन भाइ, होइन?
ऐना चाहिँ थियो होइन, यसमा हेरौँ न,
तपाईँ रेडी हो?
मेरो मोबाइलमै हेर्छु नि यार,
एकदम दामी देखाएको छ। ल ल अब सर्ट रेडी गरौँ। सर्ट चाहिँ उतापट्टि लिने है क्यामेरा सर। अहिले रिहर्सल ए झुसे जा त्यो म्युजिक सिस्टम लिएर आ त, त्यो स्क्रिप्ट यहाँ दे।
हजुर हजुर गुरु।
त्यो गाना यो
के हो यार भाइ यार, अरू सुटिङमा त ठुल्ठुलो स्पिकरहरू हुन्थ्यो, यत्रो स्पिकरले कहाँ सुनिन्छ यार।
उमाजी अहिले यो स्पिकरको के भने ओडिङको लागि मात्र हो क्या, अब पछि गीत त एडिटिङमा गइहाल्छ। अब त्यही माथि ठुलो स्पिकर ल्याएर गाना बजाउन थाल्यो भने वरिपरिका मान्छेहरूले सुटिङै गर्न दिँदैनन् के। ट्राई टु अन्डरस्ट्यान्ड भने कम्प्याक्टको जमाना छ नि त।
ठिकै छ, ल गरौँ,
गीत बजा।
गुरु।
माया माया नानी यता
हाम्रो प्रेममा हुन्न कहिले दायाँ बायाँ,
जिन्दगीभर साथ दिन्छु बनी छाया।
ल सिकाउनुहोस्,
ल बन्द। छाया। अब यो पहिलामा चाहिँ गर्छु म तिमीलाई माया माया, जिन्दगी हाम्रो मायामा हुने छैन दायाँ बायाँ। अब यसमा चाहिँ उमाजीको चाहिँ कस्तो हुनु पर्यो नि, गर्छु म तिमीलाई माया माया, हाम्रो जिन्दगीमा हुने छैन दायाँ बायाँ, यो चाहियो है, हेर्नुभयो है। अनि यसमा चाहिँ हाम्रो सिमरनजीको चाहिँ कस्तो भने यो भयो, माया म गर्छु तिमीलाई ह्याप्पी, तपाईँ ह्याप्पी हाँसिरहेको, तपाईँको स्टेपहरू केही पनि छैन है यो टाइपले। अनि हाम्रो जिन्दगीमा हुने छैन दायाँ बायाँ, हो गुड, यसरी है त। बस्यो कन्चो। ल यसो गरौँ हामी यो सर्ट चाहिँ अब रिहर्सल एकचोटि यहाँ हेरौँ त।
हान्नु गरौँ।
ल रिहर्सल हेरौँ यहाँ, अनि सर्ट उतातिर गएर ल्याउँला हुन्न।
ल गाना एकचोटि बजाइदे त। ल रेडी हो?
रिहर्सल।
रेडी हो? रिहर्सल है, रिहर्सल।
गर्छु म तिमीलाई माया माया, हाम्रो प्रेममा हुन्न कहिले दायाँ बायाँ, जिन्दगीभर साथ दिन्छु बनी छाया।
ल अब स्टेप त्यही हो होइन? बस्यो होइन उमा सर? तपाईँको बस्यो होइन? ल एकचोटि रिहर्सल देखाउनुहोस् त। दामी छ, दामी भयो के कति
ल ल
देखाइहालौँ।
नाच जा
गर्छु म तिमीलाई माया माया, हाम्रो प्रेममा हुन्न कहिले दायाँ बायाँ, जिन्दगीभर साथ दिन्छु।
भएन के उमाजी, मैले सिकाए जस्तो गर्नु न क्या।
अब एक्चुली अब मैले सोचे जस्तो पनि त गर्नु पर्यो, पैसा हालेको छु यार।
होइन कुरो बुझ्नु न, डाइरेक्सन मेरो हो के, मैले सिकाए जस्तो गर्नुपर्छ है। ल ठिकै छ। ए भाइ भयो के दाइ, कति मेकअप गरिरहेको क्या। अब यो सर्ट चाहिँ हामी ऊ त्यहाँनिर लर गर्छौँ। क्यामेरा सर, क्यामेरा उता लाउँ जाउँ।
जाऊ
ए भाइ आउँछ के, आउँछ, यो पछि आउँछ के, एकछिन बस्दै गर ल। ती
यार।
क्यामेरा हे तेरि भाइ कति चाटिरहेको के, आउँछ यसपछि हो।
दाइ मेरो रोल आउँदैन भनेको।
ए दाइ भयो के, उता बस, उता बस, त्यहाँ गएर बस।
डाइरेक्टर साहब कता बस्ने हो?
एकछिन है, क्यामेरा तपाईँले यो एङ्गल लाउनुहोस्, ठ्याक्क ब्याकग्राउन्ड त्यो हिमालहरू पनि आउने है। अनि उमा सर
कति टाढा राखेको क्यामेरा अलिक
ओके यहाँनिर बस्नुहोस्, तपाईँ यहाँनिर बस्नु है।
हो। यो भाइलाई भनौँ न यार, क्यामेरा अलि नजिक राख्नुपर्छ यार, क्लोज लिनु परेन।
झुसे रेडी, ठिक छ, अहिले क्लोज काट्छु के, यो व्हाइट सर्ट हो।
होइन ठिक छ, ठिक छ,
ए झुसे रेडी हो?
रेडी हो गुरु?
म्युजिक।
यस
अब यसमा अघिको स्टेप है। उमा सर रेडी हो?
कस्तो म उडेर जाने
उडेर जानु परेन, तपाईँलाई अघि सिकाएको थियो नि, यसो जानुहोस् अनि टक्क उसको हात समाउनुहोस् अनि यो माया म तिमीलाई गर्छु माया माया, हाम्रो जिन्दगीमा हुने छैन दायाँ बायाँ, यो टाइपको है। अलि अब मैले एक्सन भनेपछि मात्रै है।
ओके गुरु,
ल क्यामेरा रेडी हो? Okay, sound ready, artist mood.
ready.
ल क्यामेरा रोल गर्नुहोस्, रोलिङ, बजा,
गर्छु म तिमीलाई माया माया, हाम्रो प्रेममा हुन्न कहिले दायाँ बायाँ, जिन्दगीभर साथ दिन्छु बनी छाया छाया, तिमी पनि गर मलाई माया माया।
एक्सन, कट कट कट, है रोक। यही हो तपाईँको अलिकति। ए दाइ एकछिन क्या, एकछिन, प्रोड्युसर साहबले गरिदिनुहोस् अलिकति, अलिकति फिलिङ्स चाहिँ कस्तो हुनु पऱ्यो भने अलिक ह्याप्पी के। उहाँले भन्दाखेरि हो हो माया म तिमीलाई गर्छु माया भन्दा हुन्छ हुन्छ है। अनि हाम्रो जिन्दगीमा हुने छैन दायाँ बायाँ भन्दा यो टाइप अलिक लचकता है। यो म अलिकति टाइटमा, क्यामेरा सर थोरै थोरै अलिक पछाडि जानु, अलि क्लोज काट्ने होइन। ल उमाजी रेडी हो? ठिक छ, एकदम राम्रो देखिएको छ भाइ। गीत फेरि एकचोटि।
ओके
ल camera ready, artist mood, roll camera, ए म्युजिक बजान,
बनी छाया छाया, तिमी पनि गर मलाई माया।
एक्सन। कहाँ पहिले गएको, कट, एक्सन नभइकन आउनुहुन्छ उमाजी, बुझ्नु न, डाइरेक्टर भएको उमाजी एक्सन चाहिँ भन्न दिनुहोस् है, एक्सन भन्न दिनुहोस्।
कस्तो यार।
ए गीत रेडी, क्यामेरा रेडी हो?
रेडी गुरु, Okay ready.
ल एक्सन,
गर्छु म तिमीलाई माया माया, हाम्रो प्रेममा हुन्न कहिले दायाँ बायाँ, जिन्दगीभर साथ दिन्छु बनी छाया छाया, तिमी पनि
cut it, perfect shot. OMG। ल यो पहिलो लाइनको सक्यो। अब दोस्रो लाइन छ नि, दोस्रो लाइन जिन्दगीभर साथ दिन्छु बनी छाया छाया, तिमी पनि गर मलाई माया माया। यो चाहिँ अर्को मोडल कहाँ थियो त्यो भाइ? बोला बोला।
ए मोडल ल्याउनुहोस्।
अनि यसमा चाहिँ कसरी उ गराउने हो, रिहर्सल गरा, टेक म लिन्छु, म चाहिँ उता गएर सर्ट रेडी गर्दै गर्छु है।
हुन्छ गुरु, यो लिन्न। ल एकछिन तपाईँ एकछिन छोडिदिनुहोस्।
दाइ उता आउनु,
ए तेरी दाइ एकछिन छोडिदिनुहोस् न। ल
क्यामेरा सर उता आउनुहोस् न यार।
तपाईँ ल हेर्नुहोस्, अब के गर्नुहोस् भने तपाईँलाई उहाँलाई जिन्दगीभर साथ दिन्छु बनी छाया छाया, तिमी पनि गर मलाई माया माया, यो गर्नुहोस् त। ल ल गर्नुहोस्। ल पर्फेक्ट है। म्युजिक फेरि वान्स मोर, वान्स मोर, फेरि एकचोटि।
साथ
ल फेरि।
साथ दिन्छु बनी छाया छाया, तिमी पनि गर मलाई माया माया। एक बारको जिन्दगीमा यही छ
हे तेरि भएन कि, यस्तो गर्नुहोस्, यहाँ हेर्नुहोस्। जिन्दगी भर साथ दिन्छु बनी छाया छाया, तिमी पनि गर मलाई माया माया। यस्तो गर्नुहोस् न एकचोटि। ल ल फेरि गर्नुहोस्, फेरि।
कहिले दायाँ बायाँ, जिन्दगीभर साथ दिन्छु बनी छाया छाया, तिमी पनि गर मलाई माया माया।
हो यस्तो। ल डाइरेक्टर साहब तयार भयो।
एक बारको जिन्दगीमा यही छ
एङ्गल यो राख्नु।
ल आउनुहोस् आउनुहोस्, यता आउनुहोस् तपाईँहरू।
ओए रेडी भयो हो?
रेडी गुरु?
ल भाइहरू बस्यो होइन?
ल यहाँ
स्टेप बस्यो?
हजुर बस्यो।
बहिनी बस्यो? ल ए दाई भयो के, सर्ट लिन लाग्छ, उता गएर बस्नु न। ए दिमाग तात्छ यार।
तपाईँहरू यहीँ ठिक छ।
ए भाइ सुन, दुई ताली स्टेप this होइन?
दिएँ गुरु।
ल आइज अब आर्टिस्ट मुड है,
ल ल तपाईँहरू डान्स गर्नुहोस् है यहाँ।
artist mood,
okay
roll camera, music बजा,
म्युजिक।
जिन्दगीभर साथ दिन्छु बनी छाया छाया,
एक्सन। ए तेरी कट। यस्तै कुरा सुनेपछि रिस उठ्छ नि, तनाव हुन्छ नि, पड्काउन मन लाग्छ नि। सुटिङ भएको भएर बाँच्यो। सिका न यार, सिका है।
ए तेरि तपाईँको अलिकति गिबी छैन भनेर त्यत्रो बेर सिकाएको होइन मैले। हे दाइ छोड्नुहोस् न यार, तपाईँ एकछिन यहाँ डिस्टर्ब गर्नुहुन्छ यार। ल यहाँ हेर्नुहोस्, म गर्छु, तपाईँले ठ्याक्कै त्यस्तै गर्ने। यहाँ हेर्नु, जिन्दगी भर साथ दिन्छु बनी छाया छाया, तिमी पनि गर मलाई माया माया। यति सिम्पल छ यार। ल ल गर्नुहोस् ल
बस्यो भाइ बस्यो, अब बस्यो दिमागमा।
बस्यो। हस् बस्यो सर।
रेडी लिउ।
ओके।
ओइ
ल okay okay
camera, music play, action.
जिन्दगीभर साथ दिन्छु बनी छाया छाया, तिमी पनि गर मलाई माया माया।
Cut it, perfect shot.
एक बार
Good.
Cut cut. ए भाइ के गरे? म होइन क्या, म होइन के मान्छे। अब ऱ्याप उतापट्टि, त्यो गाडी र आर्टिस्ट सर्ट रेडी गर्दै गर्नु है।
ओके ओके गुरु,
ल ओके, एकछिन तपाईँहरू अब ड्रेस के छ, चेन्ज हो? अर्को छ?
अर्को छ।
ल अर्को यो माथिको चाहिँ चेन्ज गर्नुहोस् ल।
हस्
ल क्यामेरा सर ठिक छ नि? गुड। ल अब यो सर्टमा चाहिँ कस्तो हो भने तिनजना, उमा सर अलि यता है, तपाईँ ठिक छ भाइ अलि यता छेउमा है। गीत रेडी छ होइन?
रेडी गुरु,
अब उमा सर एक लाइन चाहिँ तपाईँले यो ऱ्याप के गाउनु पर्यो भने एक बारको जिन्दगीमा यही छ धोको धोको भन्नु त।
मलाई आइसक्यो क्या।
ल अनि तपाईँले चाहिँ बाँचौँला जिन्दगी सधैँभर चोखो चोखो,
बाँचौँला जिन्दगी सधैँभर चोखो चोखो।
यो जानु पर्यो होइन। अनि त्यसपछि अर्को तिमी ओके छ त भन एक पटक होइन, म ओके छ त टु भन्छु पटक पटक, गीत त्यहाँ पनि आउँछ, तपाईँले वर्डिङ राख्नुहोस्।
तेरि
अनि तपाईँको चाहिँ फिलिङ्स कस्तो हुनु पर्यो जसले गाइरहेछ नि, यो मस्किने टाइपको यता उ गर्दा त्यति गर्नु पर्यो है। रेडी छ होइन?
रेडी गुरु।
क्यामेरा सर रेडी हो?
रेडी ओके।
ओके ल हामी यता गइदिउँ। आर्टिस्ट मुड मुड है, क्यामेरा रोल रोलिङ, गीत बजाइदेऊ, एक्सन।
एक बारको जिन्दगीमा यही छ धोको धोको, बाँचौँला जिन्दगी सधैँभरि चोखो चोखो। यो तिमी ओके छ त भन एक पटक, म ओके छ त टु भन्छु पटक पटक। यो जिन्दगी नै हो आखिर
Cut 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 cut. भएन के, अलिक बढी चाहियो के ऱ्याप। आन्टी यता आइदिनु न। ए दाइ छोड्नुहोस् न भने हेत्तेरी यहाँ पानी पर्न लागिसक्यो यार। तपाईँको ठिक छ है भाइ, अलिकति यो चाहियो के। अब तपाईँको के छ, बाँचौँला जिन्दगीभर सधैँ चोखो चोखो होइन, बाँचौँला जिन्दगीभरि सधैँ चोखो चोखो यो यो होइन।
ऐको जस्तैको
अनि उहाँले गाउनुहुन्छ तिमी ओके छ त भन एक पटक या या दिनुहोस् होइन। अनि तपाईँले म ओके छ त भन्छु दुई पटक यो यो अलिक खेल्नु न, यो यो दिनुहोस् क्या।
अलि
अनि तपाईँले लास्टमा के भने यो जिन्दगी नै हो आखिर नाटक नाटक है, यति गर्नु सबैको कल्याण हुन्छ।
दाइ एकछिन नबोलिदिनु न।
गीत रेडी छ?
रेडी छ गुरु, रेडी छ।
ल जाउँ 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 जाउँ।
ओके ओके ओके,
सधैँभरि चोखो चोखो। यो तिमी ओके छ त भन एक पटक, म ओके छ त टु भन्छु पटक पटक। यो जिन्दगी नै हो आखिर नाटक नाटक।
Cut it, perfect shot. राम्रो भयो है।
राम्रो गुरु।
यो त भयो के दाइ, हेत्तेरी
यो राम्रो भयो, तर अघि तपाईँहरूको माथिको सर्ट चाहिँ मलाई चित्त बुझेको छैन। क्यामेरा सर, ए भाइ एङ्गल उता लगाउनु ल, उता लगाउनु, त्यही अघिको रिपिट गरौँ है यसैमा।
यता आउनुहोस् तपाईँ, क्यामेरा यता ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्, यहाँबाट
तपाईँको एकदम पर्फेक्ट चाहिँ एकैछिन यहाँ बस्नु होला है, यहीँ बस्नुहोस्। यता भनेको भाइ है,
ए यता यता यहाँ यहाँ यहाँ,
यहाँ ल्याउनुहोस्, यता ल्याउनुहोस्, यहाँ ल्याउनुहोस्, हो यो राख्नुहोस्। एङ्गल ठिक छ होइन?
ठिक छ गुरु।
ल यता आऊ त, तपाईँ यता बस्नुहोस् है, भाइ यहाँ है। अघिको याद छ नि होइन? अघिको के थियो
जिन्दगीभर साथ दिन्छु बनी छाया छाया, तिमी पनि गर मलाई माया माया।
है, त्यो गीत बज्छ अनि त्यसपछि तपाईँले ठ्याक्कै अघिकै स्टेप गर्ने है। ए दाइ भयो क्या, हे कति आइरहेको, उजान्नुहोस्। ल रेडी हो?
रेडियो गुरु, यस दाइ तपाईँ यता आउनु दाइ।
ए दाइ छट कस्तो मान्छे। ल camera roll, music, artist mode, music बजा, एक्सन।
माया जिन्दगीभर साथ दिन्छु बनी छाया छाया, तिमी पनि गर मलाई माया माया।
ए डाइरेक्टर साहब फेरि च्याप्नु भयो, खेल्दिनँ म यस्तोसँग।
के भयो, राम्रै भइरहेको थियो त भने।
मलाई कस्तो दुखिसक्यो।
ओ भाइ, तिमी अघिदेखि हिरो बनिदिरहेछौ भाइ, के लाइन मारिरहेछौ क्या उसलाई?
के रे, के पारा रे तेरो चाहिँ, के पारा हो? डाइरेक्टर साहबले त मलाई के भनेको छैन भने तँ भन्ने कोस्?
म प्रोड्युसर हो यार, अघिदेखि यसले पुरा दिइरहेछ यार, लाइन मारिरहेछ यसलाई, के हो यो?
हे तेरी तपाईँहरू चुप लाग्नुहोस् कि, अब यस्तै कुरा गऱ्यो भने टेन्सन हुन्छ नि, रिस उठ्छ नि, पड्काउन मन लाग्छ नि। सुटिङ हो, कन्ट्रोल गरेँ क्या।
ए डाइरेक्टर साहब यस्तो मोडलसँग गर्दिनँ।
तेरि त्यसो नभन न क्या, तिमी जस्तो गरिरहेको मान्छे होइन, नयाँ मान्छे हो, गरिहाल्छ नि।
तेरि यार, त्यस्तो भनेर कहाँ हुन्छ यार, अघिदेखि लाइन मारिरहेछ, नारीलाई इज्जत गरेको छैन यसले।
होइन तेरो दिदीबहिनी नै पर्छ क्या यार, अघिदेखि ल्याङ गरिरहेछ यार।
दिदी बहिनी त तेरो होला यार, अघिदेखि ल्याङ गरिरहेछस् तैँले, तेरो हड्डी भाँचेर हड्डीको हस्पिटल पुऱ्याइदिन्छु म।
म तेरो पनि टाउको फोटेर न्युरो हस्पिटल पुर्याइदिन्छु।
OMG। कार्यक्रम OMG हेर्दै हुनुहुन्छ यतिखेर रमाइलो टिभीमा र डकु ड्रामा हेरेर अवश्य पनि मनोरञ्जन लिनुभयो होला भन्ने हामीले आशा अनि विश्वास गरेका छौँ। र म तपाईँको साथमा रहेको छु तपाईँकै स्ट्यान्डअप कमेडियन सुजित थापा। हजुर, धेरै कुरा समाजमा आएर जोडिन्छ सम्पत्तिसँग, मानिसको इज्जत, मानिसको व्यक्तिगत प्रतिष्ठा, यी सबै कुरा सम्पत्तिमा आएर जोडिने भएकाले सम्पत्तिको विशेष महत्त्व रहेको छ। कतिपय प्रतिष्ठित व्यक्तिहरू हाम्रो समाजमा सम्पत्तिसँगको लोभले गर्दाखेरि अकुत सम्पत्ति आर्जन गरेको अभियोगमा मामा घरतिर हुनुहुन्छ, अथवा भनौँ स्रोत खुलाउन नसकेको सम्पत्ति जोडेको भनेर मामा घरमा हुनुहुन्छ भनेदेखि 80% जनताहरू नेपालको गरिबीको रेखामुनि गरिब भएर बस्नको लागि बाध्य भएका छन्। त्यति मात्र होइन, खाना पनि पाइरहेको अवस्था छैन। अब आम मानिससँग भएको सम्पत्तिको विषयमा गाईगुई भनेको त उही छरछिमेकी र साथीभाइ सर्कलमा मात्र हुने भयो। जब राष्ट्र चलाउने व्यक्तिहरूको सम्पत्तिको कुरा आउँछ त्यस बेला कान ठाडो हुन्छ। आखिर कति छ त? बेसरी कमायो होला नि त, बिचरा कमाएन छ। मान्छे त ठिकै थियो तर सम्पत्ति त धेरै कमाएछ नि त। ला ठाउँमा पर्दा नि कमाएन, थुक्क। सबैभन्दा पहिला प्रधानमन्त्रीज्यूको बाटै सुरु गरौँ। उहाँको भनाइअनुसार उहाँसँग 3टा ब्याङ्कमा गरेर जम्मा 50 लाखभन्दा त 1 रुपियाँ पनि छैन। अनि बालकोटमा 1.5 रोपनीमा भएको 2वटा घर चाहिँ उहाँको श्रीमतीज्यूको, यानि कि प्रधानमन्त्रायनज्यूको। त्यसै गरी झापामा 10 कट्ठा जग्गा, 17-18 तोला सुन र केही चाँदीहरू। त्यसै गरी अहिले वर्तमान सरकारका भौतिक तथा पूर्वाधार मन्त्री रघुवीर महासेठ सबैभन्दा धनी मन्त्रीमा पर्नुभयो। उहाँको 3 ठाउँमा घर अनि 7 ठाउँमा जग्गाहरू। त्यसै गरी 52 तोला सुन, 52 तोलामा 27 तोला चाहिँ पैतृक, बाँकी चाहिँ आफैले आर्जन गरेको र 5वटा विभिन्न कम्पनीमा करोडौँको लगानी। सबैभन्दा गरिब चाहिँ अहिले खानेपानी मन्त्री, उहाँको चाहिँ आफ्नो नाममा केही पनि छैन। स्वर्गीय श्रीमान प्रकाश दाहालको नाममा रहेको एउटा स्कुटर, उहाँको नाममा रहेको 1 कट्ठा जग्गा भरतपुरको, त्यसै गरी सासूको नाममा रहेको 1 कट्ठा जग्गा भरतपुरको, 5 तोला सुन र 17 तोला चाँदी। अब यसबाट के कुरा प्रमाणित हुन्छ भने उहाँको नाममा चाहिँ केही पनि छैन। वर्तमान सरकारको मन्त्रीज्यूहरूको सम्पत्ति विवरण हेरिसकेपछि एउटा कुरा चाहिँ के निर्काउनमा पुग्यो भने
उहाँहरूको नाममा चाहिँ खासै केही छैन, श्रीमतीको नाममा छ, कसैको कसैको छोराछोरीको नाममा छ। अनि त्यो चिज चाहिँ उहाँहरूको आफ्नो सम्पत्ति हो कि होइन भन्ने कुरा पनि हामीले जान्न चाहन्छौँ। र सबैजसोको केही नभए पनि 18 तोला 20 तोला सुन हुने रहेछ हेर्नुहोस्। अनि ब्याङ्क ब्यालेन्स अलिकति त हुनै पर्यो, जे भए पनि अब सरकारमा हुनुहुन्छ उहाँहरू। कतिपय मन्त्राइनज्यूहरूको मन्त्रीज्यूसँग बिहा हुँदाखेरि आएको दाइजो चाहिँ धेरै गतिलो पनि देखिएको छ। अनि हामी साधारण जनतालाई चाहिँ दाइजो विरोध गर्ने अथवा दाइजोमा धेरै जन्ती लान नपाउने, यतिभन्दा बढी खर्च गर्न नपाउने भनेर नियम बनाउने सरकारमा आसीन व्यक्तिज्यूहरूले उहाँहरूको बिहामा चाहिँ दाइजो आउँदो रहेछ घर, दाइजो आउँदो रहेछ ब्याङ्क ब्यालेन्स, सुन आउँदो रहेछ 28-30 तोला। यो कुरा त अलिकति OMG पाराकै भयो नि। अब नेपालको कानुन श्रीमतीको सम्पत्ति आफ्नो हुँदैन अनि छोराछोरीको नाममा रहेको सम्पत्ति पनि आफ्नो हुँदैन भनेदेखि के चाहिँ आफ्नो हुन्छ? बस्ने बेला त त्यही श्रीमती र छोराछोरीहरूसँग हो। दर्शकवृन्द, सरकारमा आसीन मन्त्री अनि प्रधानमन्त्रीज्यूहरूको सम्पत्ति विवरण सम्बन्धी छोटो छेडखानीपछि कार्यक्रमको अन्त्यतिर आइसकेको जानकारी मैले पाइसकेको छु। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? अवश्य पनि हेरिसकेपछि लाइक, कमेन्ट अनि सेयर गर्न नभुल्नुहोला। अर्को साता योभन्दा चोटिलो घोचिलो प्रस्तुतिहरू लिएर म तपाईँका स्ट्यान्डअप कमेडियन सुजित थापा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने कार्यक्रमबाट बिदा माग्न चाहन्छु। नमस्ते, तपाईँको पल शुभ रहोस्। OMG।
OMG।